So hello and नमस्ते everyone, it's me Prabeg होइन। अनि I have owned this bike for almost 1.5 years होइन। 19 मन्थ्स भयो मैले यो बाइक ओन गरेको। अनि I have used it for touring, off-roading, अनि त्यसपछि व्हिली हान्नलाई, अनि त्यसपछि डेली युज सब गर्नलाई मैले यही बाइक युज गरेर हुन्छु। अनि त्यसपछि 1.5 इयर्स ओन गरेपछि चाहिँ यो बाइक कस्तो छ त होइन, यसले दिने के के दुःख दिन्छ तपाईँहरूलाई होइन, अनि यसको सर्भिसिङ कस्ट कतिको आउँछ, यसले कतिको माइलेज दिन्छ होइन, अनि लङ टुर हिँड्दा यो बाइक कस्तो छ, तपाईँहरू अफ रोडिङको लागि युज गर्नुहुन्छ भने यो बाइक कस्तो छ होइन, यही सब कुराहरूलाई चाहिँ कभर अप गरेर चाहिँ मैले आफ्नो एउटा अनेस्ट रिभ्यू दिन गइरहेको छु होइन। अनि I ridden this bike for more than 13,000 kilometers है। Yeah, I've owned this bike for more than 13,000 kilometers होइन। सो त्यही हो, let's start the video. So let's start with the height requirement है त। सो यो बाइक चलाउनलाई चाहिँ कतिको हाइट चाहिन्छ भनेर चाहिँ मलाई टिकटक थ्रु चाहिँ धेरै क्वेसन आइरहेको हुन्छ क्या। अनि त्यसपछि मेरो हाइट चाहिँ 5'9 छ होइन। मैले चाहिँ मेरो बाइक चाहिँ यसरी भ्याउँछु है त, म देखाइदिन्छु बसेर है। यहाँ अलि लेभल पनि मिलाएको छैन। ल मैले यताको खुट्टा फुल राखेँ भने यो खुट्टा लगभग हावामा हुन्छ होइन, यो चाहिँ फुल्ली राख्नु पर्दा चाहिँ होइन। अनि यो बाइक कम्फर्टेबली गुडाउने हो भए चाहिँ 5'7 अनि 5'7 अबोभहरूलाई चाहिँ मजाले हुन्छ। If you are below 5'7 then तपाईँहरूलाई चाहिँ अलिक जाममा प्रब्लम हुनसक्छ है, किनभने मलाई पनि रिसेन्टली म पुतली सडकबाट थापाथलीसम्म आउँदा लाइक हेभी जाम पर्दा चाहिँ मलाई पुरै थाहै दुखाएको थियो है, यताउता ढल्केर चलाउनु पर्दा है। सो त्यही हो, कम्फर्टेबली गुडाउने हो भए चाहिँ 5'7 or you must be above 5'7 भनौँ न। सो या अब यसको इन्जिनको कुरा गरौँ है त। So talking about its engine होइन, मान्छेहरूले धेरै सोध्ने क्वेसन भनेको चाहिँ यो बाइकको इन्जिन कतिको हिट हुन्छ भनेर सोध्नुहुन्छ क्या। अनि हिटिङको कुरा गर्ने हो भने चाहिँ previously I had owned Duke 200 होइन। अनि ड्युक 200 ओन गर्दा चाहिँ पुरा जाम बस्नु पर्दा पुरै त्यो हुन्छ नि, फ्यान चलेर धेरै तागेर कुलेन्टै निस्किने त्यस्तो हुन्छ होइन। अनि यसमा चाहिँ फ्यान पनि दिएको छैन अनि कुलेन्ट पनि दिएको छैन होइन, it's only oil cooled engine। अनि त्यसपछि त्यस्तो हिट त हुन्छ, जाममा अलिअलि हिट हुन्छ, तर heating issue is not an problem जस्तो लाग्छ है मलाई चाहिँ। किनभने प्रिभियस ओन बाइकको कुरा गर्दा चाहिँ अब यो बाइक चाहिँ मलाई चाहिँ त्यस्तो हिटिङ इस्यु चाहिँ एक थोपा नि फिल हुँदैन होइन। अनि लङ टुर हिँड्दा कतिको हिटिङ फिल हुन्छ, हाइवेमा क्रुज गर्दा कतिको हिट फिल हुन्छ भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ आनन्दले मजाले हावाले कुल गरिदिने भएर चाहिँ त्यस्तो हिटिङ कहीँ पनि फिल हुँदैन। अनि त्यसपछि पावर ल्यागहरू त्यस्तो हिटिङले गर्दा चाहिँ केही पनि त्यस्तो हुँदैन है। अहिलेसम्म चाहिँ मलाई केही पनि त्यस्तो प्रब्लम आएको छैन है त हिटिङको। अनि मलाई अब यो यसको इन्जिनमा इस्यु आएको भनेको एकचोटि चाहिँ after owning it for 8 months चाहिँ होइन, यहाँ यो हेड ग्यास्केटबाट चाहिँ हल्का ओइल लिक भएको थियो होइन। अनि त्यो प्रब्लम चाहिँ यो एक्सपल्सहरूको सब मोडलमा हुने रहेछ होइन, किनभने मैले भन्दा पछि बाइक ओन गरेको साथीहरूको पनि दुई तिनजनाको पनि होइन, सबको चाहिँ यो हेडबाट चाहिँ लिक हुँदो रहेछ होइन ओइल। अनि त्यसपछि म चाहिँ अलिक आत्तिएर होइन सर्भिस सेन्टर लगेँ। अनि त्यसपछि एउटा सिमेन्ट राखेर टक्क तालिदिनु भयो होइन। अनि त्यसपछिदेखि चाहिँ त्यस्तो केही पनि इस्यु भएको छैन होइन। अनि पुरानो मोडलहरू सबमा चाहिँ त्यस्तो हुने रहेछ होइन, हल्का यो हेडबाट चाहिँ ओइल लिक हुने होइन। मेरो चाहिँ एकचोटि भयो, त्यसपछिदेखि चाहिँ भएको छैन। So that is not an major issue है त। So talking about the power of this bike होइन, यसको पावर कस्तो छ अनि हाइवे हिँड्दाखेरि कतिको आनन्दले हाइवे क्रुजिङ गर्नलाई पुग्छ भनेर सोध्नुहुन्छ भने चाहिँ होइन, यो बाइक चाहिँ 80+ गयो भने चाहिँ हल्का भाइब्रेसन फिल हुन थाल्छ होइन। सो त्यही हो। अनि फिफ्थ गियरसम्म मात्र भएको भएर चाहिँ लङ हाइवे क्रुजिङ गर्नको लागि चाहिँ त्यस्तो ठिक छैन है, हल्का हुन्छ नि पावर नपुगे जस्तो फिल हुन्छ हाइवे क्रुजिङको लागि चाहिँ। इनिसियल त छ तर टप एन्ड चाहिँ त्यस्तो साह्रो छैन होइन, तर नेपालको बाटो अनुसार त ठिकै छ। अब धेरै लङ लङ हाइवेहरू हिँड्नुहुन्छ अब तपाईँहरू जस्तै अब यो बाइक लगेर हुन्छ नि अब धेरै नै अब इन्डिया सिन्डिया नै पुग्ने सोचिराख्नु भएको छ भने चाहिँ होइन, हल्का हाइवे क्रुजिङ स्पिड चाहिँ नपुगे जस्तो हुन्छ होइन। अनि त्यही हो, पावर त ठिकै छ, 200 सेगमेन्टमा चाहिँ not that good power but it gives average power है त। सो अर्को चाहिँ यसको अब ब्रेकिङको कुरा गर्नुपर्दा होइन, अगाडिको ब्रेक चाहिँ एबिएस दिएको छ, which is pretty good है। एबिएस चाहिँ राम्रो नै काम गर्छ। अनि मिटरबाट चाहिँ अफ रोड ऱ्याली अनि त्यसपछि एबिएस मोडमा सिफ्ट गर्न मिल्छ। अब यसको काम चाहिँ के हो भन्दा अब तपाईँ अफ रोड जानुहुन्छ भए अलिअलि अब यसको एबिएस सेन्सिटिभिटी घटाउन मिल्छ होइन, which will help you in off roading होइन। अब त्यो आफ्नो युज अनुसार सेट गर्न मिल्ने भयो। So I am happy with the front braking होइन। अनि पछाडिको चाहिँ डिस्क ब्रेक दिएको छ होइन, त्यही भएर चाहिँ डिस्क ब्रेक दिएको कारणले चाहिँ अब तपाईँहरू हाइवे क्रुजिङ गर्दै हुनुहुन्छ भने अनि अर यो हुन्छ नि इमर्जेन्सी ब्रेक हान्नुपर्दा, सिटीमा राइड गर्दा पनि त्यस्तो त्यस्तो टाइममा चाहिँ हल्का पछाडिको ब्रेक चाहिँ स्किड भइदिन्छ है। सो त्यही हो, फ्रन्ट ब्रेक चाहिँ अब ओभरअल सेटिस्फाइड, अनि त्यसपछि पछाडिको ब्रेक चाहिँ हल्का स्किड चाहिँ खान्छ है त। बाइक किनेपछि चाहिँ अब अभियसली बाइकको mileage is the most important thing होइन। अनि यो बाइकले चाहिँ कतिको माइलेज दिन्छ भने चाहिँ होइन, यसले मलाई दिएको माइलेज भनेको 30 to 35 हो है अहिलेसम्म। मलाई लाग्दैन कि यसले मलाई 35 भन्दा अलिअलि बढी दियो होला, तर 36 भन्दा चाहिँ माथि मलाई यसले माइलेज दिएको छैन है अहिलेसम्म। हाइवे हिँड्दा यसले मजाले 35को माइलेज चाहिँ मलाई दिइरहेको हुन्छ भए सिटी हिँड्दा you will get the mileage of 30 to 32, 33, हेरी हेरी आफूले राइडिङ स्टाइलमा नि भर पर्छ है। सो त्यही हो, अब मान्छेहरूले 40, 45 कति कति दिन्छ भन्छ, so I don't think so है, मलाई चाहिँ दिएको छैन। त्यही भएर एभरेज माइलेज भन्नुहुन्छ है 30 to 35 मात्रै हो है त यो बाइकको। सो यसको सिटको कम्फर्टको कुरा गर्नुपर्दा चाहिँ होइन, तपाईँहरू if long tour हिँडिराख्नु भएको छ भने तपाईँलाई त्यो सिटले गर्दा पेन हुने त्यस्तो चाहिँ हुँदैन है। एज अ राइडर चाहिँ मलाई चाहिँ त्यस्तो अहिलेसम्म फिल भएको छैन होइन। कोरोला बोर्डरसम्म पुगेको थिएँ म अस्तिको पालि, so I never felt any issue due to seat होइन। त्यस्तो त्यो ढाड दुख्ने, जिउ दुख्ने त्यस्तो चाहिँ हुँदैन है। अनि एज अ पिलियन चाहिँ कस्तो छ मैले ठ्याक्क भन्न सक्दिनँ, किनभने I have not stayed much time as a pillion in my bike होइन। एज अ राइडर चाहिँ the seat is good, अनि त्यसपछि सिटी राइडिङमा पनि त्यस्तो सिट कम्फर्ट चाहिँ राम्रै छ है त यसको। सो अनि यसको हेडलाइटको कुरा गर्नुपर्दा होइन, यसको नाइट भिजिबिलिटी कस्तो छ त भन्दा चाहिँ होइन, यसको यो हल्का हाइबिम चाहिँ धेरै नै माथि भएको भएर हल्का माथि यस्तो छड्के फाल्छ क्या, त्यही भएर नाइट भिजिबिलिटीमा त ठिकै छ, तर अपोजिटबाट आइराख्नु भएको ड्राइभरहरूलाई चाहिँ अलि आँखामै हानिदिन्छ है यसको हाइबिमले चाहिँ। अनि त्यही हो, I would rate this its visibility out of 10, I would like to rate it 7 है त। So as an dual sport bike होइन, यो बाइकमा चाहिँ अब स्पोक रिम दिएको छ होइन, which is pretty good for off roading होइन। तर if you guys are using it for adventure or touring purpose होइन, त्यो अब तपाईँहरू कहीँ अब लङ टुर गइराख्नु भएको छ अनि त्यसपछि अब एउटा ट्युब चाहिँ बोकेरै हिँड्नुपर्ने जस्तो बनाइदिन्छ है। किनभने म रिसेन्टली मनाङ जाँदाखेरि चाहिँ हाइवेमा हिँडिराख्दा चाहिँ मेरो पङ्चर भएको थियो होइन। अनि एउटा हिसाबले हेर्दा चाहिँ it's risky पनि क्या, किनभने म त धेरै स्पिडमा थिएन, I was in about 30 to 40को स्पिडमा थिएँ, गइरहेको थिएँ हाइवेको बिचबाटै होइन। अनि पिलियन पनि थियो मेरो पछाडि होइन, अनि त्यसपछि छस्स किल्ला छिर्यो क्या, अनि त्यसपछि बाइकै पुरै लड्काइदिएको थियो क्या होइन। अनि त्यही हो, अब हल्का हाई स्पिडमा भए बेला त्यस्तो किल्ला छिर्यो भने त बाइकै पुरा फ्यालिदिने जस्तो नि सिचुएसन आउन सक्छ है। अनि it's all about lock पनि हो है, किनभने अब पङ्चर हुने भनेको त्यो किल्ला छिरेर मात्र हो, त्यो बाहेक त पङ्चर हुने चान्स छैन होइन। अब ढुङ्गाहरूले नि होला, तर मेरो चाहिँ त्यस्तो भएको छैन है, किल्ला छिरेर मात्र मेरो दुईचोटि पङ्चर भएको छ। अनि हाइवेमा हिँड्दा चाहिँ सकेसम्म एउटा ट्युब बोकेर हिँड्नु होला होइन, यो बाइक लिएर जानु भएको छ भने, किनभने दुःख पाउँछ। अब घसार्ने बाहेक अरू केही अप्सनै हुँदैन होइन, अरू ग्यारेजबाट मेकानिक बोलाउने बाहेक अरू अप्सनै हुँदैन। हामीले नि मनाङ जाँदा चाहिँ बाइक राखेर अनि त्यसपछि मेकानिक लिएर आएर बनाउने यताउता झन्झट गर्नु परेको थियो होइन। अनि अब तपाईँ जस्तै अब कहीँ खत्रै दुर्गम ठाउँमै अड्किनु भयो भने चाहिँ अब के गर्ने, ट्युब एउटा बोकेर जानु, अब आफैले कि त ट्युब बनाउनु सिक्नु पऱ्यो कि त मेकानिक ल्याउनु पऱ्यो, त्यही हो है त। त्यो एउटा चाहिँ हल्का हुन्छ नि ड्रब्याक्स छ। अब जस्तै अब तपाईँ अब मुस्ताङ गइराख्नु भएको छ, कोरोला बोर्डर गइराख्नु भएको छ भए अब तपाईँ कागबेनीबाट उता 130 किलोमिटर्स त पुरै अफ रोड नै भइहाल्यो, त्यही माथि कहीँ पनि अब त्यो ग्यारेज त तपाईँले पाउने चान्सै हुँदैन होइन। अब बिचमा पङ्चर भयो भने के गर्ने, कि त आफै बनाउने कि त एउटा हावा अब हान्ने मिसिन लिएर जानु पऱ्यो, अनि त्यसपछि मेकानिक ल्याउने, अरू गाडीमा हालेर ल्याउने बाहेक त अरू केही अप्सनै हुँदैन है त। सो त्यही हो केटा हो, ट्युबलेस चाहिँ बनाउन मिल्छ, तर ट्युबलेस बनाउँदाखेरि चाहिँ त्यो अलि हुन्छ नि अफ रोड हान्दाखेरि चाहिँ यो जस्तो ट्युबवाला स्पोक रिमले मजा दिन्छ त्यस्तो चाहिँ आउँदैन भनेर भन्छ है, त्यसैले चाहिँ मैले पनि बनाएको छैन। सो त्यही हो यसको ट्युबको कुरा गर्नुपर्दा चाहिँ। सो ल अब यसको चाहिँ सस्पेन्सनको कुरा गरौँ है त। यसको सस्पेन्सन अगाडि पछाडि दुइटै कस्तो छ भनेर भन्नुपर्दा होइन, फर्स्टमा चाहिँ पछाडिको सकको कुरा गरौँ है। पर्फर्म त राम्रै गर्छ सकले होइन, किनभने अब धेरै कच्ची बाटो हिँडिराख्नु भएको छ भने चाहिँ अब त्यस्तो डिस्कम्फर्ट चाहिँ गराउँदैन। म जहाँ पनि गइरहेको हुन्छु म पिलियन राखेरै हिँडिरहेको हुन्छु, पिलियन राखेर हिँड्दा पनि त्यस्तो मलाई अब हुन्छ नि कहीँ आनन्दले कम्फर्ट त एकदमै आनन्द छ होइन। अनि त्यसपछि सक पनि एकदम ठुलो भएर ग्राउन्ड क्लियरेन्स पनि मजाको छ, which is very a big plus point for this bike है। अनि यसको मेन ड्रब्याक भनेको चाहिँ रिलायबिलिटीको पछाडिको सक चाहिँ होइन एक थोपा रिलायबल छैन है, किनभने नयाँ नयाँ ओन गरेको साथीहरूको पनि मेरो चाहिँ दुई तिनजनाको चाहिँ पछाडिको सक चाहिँ लाइक हुन्छ नि कहीँ बिच बाटोमै त्यो सक गइदिने क्या, लाइक पुरै सकबाट ओइल झरिदिने, अनि त्यसपछि सकले कामै नगर्ने त्यस्तो प्रब्लम चाहिँ आउँछ है। म मनाङ जाँदा एकजना साथीको चाहिँ तिलिचोबाट फर्किरहेको बेला उसको चाहिँ पछाडिको सकै गएको थियो होइन। अनि उसले चाहिँ फोन गरेर सोद्धा अब पोखरा पुग्नुपर्छ, पोखरामा चाहिँ सक रिप्लेस गरिदिन्छ भनेर त्यस्तो चाहिँ भन्नुभएको थियो होइन। अनि त्यही हो, पुरा सक गएपछि त यो पुरा कामै गर्दैन नि त। अनि ऊ त पुरा तिलिचोदेखि पोखरासम्म त्यो हुन्छ नि, अब हल्का बम्प आयो भने त पुरा फालिदिने जस्तो गर्छ क्या, त्यस्तो त्यो कहाँनिर सक जान्छ त्यो चाहिँ भरै हुँदैन रहेछ है। यसको मैले चाहिँ धेरै प्रब्लम नि सुनेको थिएँ। सस्पेन्सन, पछाडिको सस्पेन्सन चाहिँ not reliable है केटा हो, not reliable. अनि अगाडिको सस्पेन्सनको कुरा गर्नुपर्दा प्रो भेरिएन्टमा चाहिँ अगाडिको सस्पेन्सन चाहिँ रिबाउन्ड र कम्प्रेसन भनेर चाहिँ यहाँबाट मिलाउनु मिल्छ होइन। अनि अगाडिको सस्पेन्सन चाहिँ एकदम मजाले राम्रै पर्फर्मेन्स दिन्छ। अनि त्यसपछि यसको अब कम्पेयर गर्ने हो भने चाहिँ क्रस फायरहरूको जस्तो कम्प्रेसन चाहिँ छैन, तर आनन्दले डुअल पर्पोजको लागि युज गर्नुहुन्छ भने चाहिँ सस्पेन्सन पनि it's really good है त। सो ल, अब यसको मेन कुरा भनेको यसको सर्भिसिङको कुरा गरौँ है त। सर्भिसिङ कस्ट चाहिँ कतिको आउँछ है त यो बाइकमा, कतिको पाल्न गाह्रो छ, कतिको पाल्न गाह्रो छैन होइन, कतिको खर्च निकाल्छ बाइकले होइन, यो चाहिँ म सब भनिदिन्छु होइन। मैले अहिलेसम्म 1.5 वर्षमा चाहिँ मैले अहिलेसम्म के के फेर्नु पर्यो मेरो बाइकको होइन, अनि सामानको प्राइस कति छ। अब मैले अहिलेसम्म यो 1.5 इयर्समा मैले फेर्नु परेको भनेको अगाडिको ब्रेक सु, पछाडिको ब्रेक सु, अनि त्यसपछि एयर फिल्टर 3 चोटि फेरेँ, अनि त्यसपछि मोबिलहरू त्यति मात्र हो। अनि मैले अहिलेसम्म मेजर पार्ट्सहरू चाहिँ केही पनि फेरेको पनि छैन। अनि मैले चाहिँ अगाडिको स्पकेट नै फेरेको छु होइन, which costed me around 630 rupees। त्यो अगाडिको स्पकेट चाहिँ मेरो धेरै व्हिली हानेर चाहिँ गएको हो होइन। अनि अब ब्रेक सु भनेको त आफूले राइडिङ गर्ने हिसाबमा जाने चिज भइहाल्यो। अनि पछाडिको रेयर ब्रेक सुको कुरा गर्नुहुन्छ भने अहिलेको सिनेरियोमा चाहिँ 3500 रुपिस छ भने अगाडिको चाहिँ अराउन्ड 2700 अरू कति होला, मलाई अगाडिको एक्ज्याक्टली थाहा भएन किनभने मैले धेरै अगाडि फेरेको थिएँ। Which will last, मजाले लास्ट गर्छ। अब तपाईँहरूको त्यो राइडिङ स्टाइलमा भर पर्छ है त्यो ब्रेकिङ चाहिँ। अनि त्यसपछि मैले अहिलेसम्म सबभन्दा मेजर पार्ट फेरेको भनेको चाहिँ यसको हेड, यो मिटर है त। अनि यो मिटर चाहिँ मैले किन फेर्नु परेको थियो भन्दा म मुस्ताङ जाँदा एक वर्ष अगाडि फर्स्ट टाइम मुस्ताङ जाँदा चाहिँ मेरो यो मिटर फुटेको थियो है, अब ड्यु टु सम रिजन। अनि त्यसपछि यसको मिटरको प्राइस चाहिँ यहाँ सोरुममा चाहिँ 21,000 छ है, which is pretty बढी जस्तो लाग्छ है मलाई चाहिँ, किनभने अब डिजिटल त डिजिटलै हो त्यही पनि होइन, 21,000 is too much है। यहाँ नेपालमा चाहिँ 21,000 छ। अनि त्यसपछि मैले चाहिँ इन्डियाबाट ल्याएर चाहिँ मिटर फेर्नु परेको थियो, त्यो भिडियो चाहिँ मैले सायद युट्युबमा हालेको पनि छु होला। त्यही हो, अरू चाहिँ मैले अहिलेसम्म केही पनि पार्ट्सहरू फेर्नु परेको छैन। म धेरै राइडहरू पनि गइरहेको हुन्छु, तर यसको यो हुन्छ नि थ्रोटल वायर त्यस्तो केही पनि गएको छैन, क्लचहरू, क्लच वायर, अनि त्यसपछि ब्रेक वायरहरू त्यस्तो केही पनि गएको छैन है। सो ठिक छ बाइक चाहिँ मजाले, अब 1.5 वर्षसम्म मैले त्यस्तो खर्च चाहिँ निकालिदिएको छैन है यो बाइकले। अनि यसको अब इन्जिन ओइलको कुरा गर्नुहुन्छ भने चाहिँ मैले चाहिँ यसमा हालिराखेको भनेको मोटुलको फुल्ली सिन्थेटिक इन्जिन ओइल हालिरहेको छु होइन। मैले चाहिँ सर्भिस सेन्टरको ओइल त्यो फुल्ली सिन्थेटिक 2300 पर्नेवाला चाहिँ मैले एकचोटि मात्र हालेको थिएँ फर्स्ट सर्भिसिङ गर्ने बेला। अनि म फर्स्ट सर्भिसिङ गरेपछि मुस्ताङ गएको थिएँ, अनि मुस्ताङ गएर फर्किँदा चाहिँ बाइक पुरा हिट भए फिल भयो क्या। अनि त्यसपछि हिट भए फिल भएर चाहिँ मैले अनि त्यसपछि अब भयो म त्यो इन्जिन ओइलै हाल्दिनँ भनेर मैले मोटुलको हाल्न थालेँ। अनि त्यसपछि after using Motul engine oil होइन, स्मुथ पनि भए जस्तो फिल हुन्छ, अनि त्यसपछि मजाले पर्फर्मेन्स पनि मजाको दिए जस्तो फिल हुँदो रहेछ है। सो त्यही हो, मैले चाहिँ मोटुलको इन्जिन ओइल हाल्ने गरेको छु। अनि त्यसपछि अब त्यही हो, यसले त्यस्तो साह्रो हुन्छ नि सर्भिसिङ खर्च भनेर त्यस्तो चाहिँ निकाल्छ जस्तो मलाई फिल हुँदैन होइन। अब तपाईँहरूले मेजर पार्ट्सहरू फेर्नु पऱ्यो भने चाहिँ अब अलिक खर्च निकाल्छ जस्तो लाग्छ, किनभने यो मिटरकै 21,000 छ होइन। अनि अब ब्रेक सुहरू भनेको त लोकल हाले नि हुन्छ, यताउता हाले नि हुन्छ। मैले डिब्लेजको हालेको छु, पछाडि चाहिँ डिब्लेजबाट लिएको त्यो सेरामिक ब्रेक सु हालेको छु। त्यस्तो पर्फर्मेन्स चाहिँ बबाल लागेन होइन, त्यो कम्पनीको जेन्युन जस्तो चाहिँ पर्फर्मेन्स छैन, तर which is good. 1500 rupees पर्छ त्यो डिब्लेजको सेरामिक ब्रेक सुको। अनि अब सोरुमको चाहिँ 3500 पर्थ्यो है, पहिला त झन् 4500 थियो क्या। अनि मैले चाहिँ नहाल्ने भनेर मैले चाहिँ डिब्लेजको हालिदिएको थिएँ। सो त्यही हो, अरू चाहिँ केही पनि मेजर इस्यु छैन केटा हो। अकर्डिङ टु यो मेन्टेनेन्स चाहिँ होइन त्यस्तो गाह्रो पनि छ जस्तो चाहिँ मलाई लाग्दैन है। यसो हेरौँ, अब साइड लाइटहरू गएको छ मेरो, साइड लाइटको त्यस्तै कति 430 रुपिज अराउन्ड पर्दो रहेछ साइड लाइटको। अनि यसको एयर फिल्टरको 632 रुपिज समथिङ त्यति नै छ है। अनि अब त्यही हो, इन्जिन ओइल त 2300 छ। अनि अब बाहिर मोटुलको हाल्नुभयो भने अराउन्ड 1900 अर 2100 त्यस्तै पर्न आउँछ है त। सो त्यही हो केटा हो, सर्भिसिङ चाहिँ त्यस्तो गाह्रो छैन है, मलाई चाहिँ पर्सनली त्यस्तो गाह्रो लाग्दैन। अब तपाईँले यसो हेर्ने हो भने चाहिँ नर्मल्ली अब 2-3 मन्थमा अर 4-5 मन्थ्समा सर्भिसिङ गर्नुहुन्छ भने चाहिँ निकाल्ने खर्च भनेको त्यस्तै 4500 3000 त्योभन्दा चाहिँ बढी चाहिँ निकाल्दैन है। अनि मैले चाहिँ मेरो बाइक चाहिँ अस्ति 6 मन्थ्स अगो मनाङ गएर आएर मैले 6 मन्थ्स अगो म मनाङ गएर आएँ, अनि त्यसपछि फेरि कोरला बोर्डर पुगेर आएँ। त्यसपछिदेखि मैले सर्भिसिङ गरेको छैन, त्यही पनि my bike is totally हुन्छ नि आनन्दको छ, स्मुथ छ, त्यस्तो केही पनि रफ फिल भएको छैन है मलाई चाहिँ। मैले मनाङ जान अगाडि सर्भिसिङ गरेको थिएँ, त्यो सर्भिसिङमा पनि इन्जिन ओइल र मैले चाहिँ यो एयर फिल्टर मात्र फेरेको थिएँ, त्यसपछिदेखि मैले केही पनि फेरेको पनि छैन। अनि त्यही हो, कोरला बोर्डर जानलाई चाहिँ मैले अप्पर मुस्ताङ जानलाई चाहिँ मैले त्यही हो इन्जिन ओइल चाहिँ फेरेर गएको थिएँ। अनि जो त्यस्तो साह्रो खर्च चाहिँ अहिलेसम्म चाहिँ निकालेको छैन है त यो बाइकले मलाई। सो अनि मलाई यसको सबभन्दा मन परेको कुरा भनेको चाहिँ यसको ग्राउन्ड क्लियरेन्स है। ग्राउन्ड क्लियरेन्स यस्तो दामी छ कि होइन, जहाँ पनि छुँदै छुँदैन क्या हत्तपत्त होइन, क्रेजी छ है ग्राउन्ड क्लियरेन्स चाहिँ। अनि मैले चाहिँ अहिलेसम्म जहाँ पनि गएको छु, म अहिलेसम्म डबल लोडमै गएको छु होइन। अनि त्यही हो, कतै पनि छुने त्यस्तो यताउता चाहिँ आनन्द क्या, जहाँ हाल्यो नि घच्याक घुचुक हालिदियो नि हुन्छ होइन। अनि अफरोडिङ गर्नलाई नि ठिकै छ होइन। अब तपाईँहरूले अब त्यो पुरा एक्सट्रिम अफरोडिङ गर्नको लागि चाहिँ अलिकति पावर नपुगे जस्तो हुनसक्छ। या एभरेज बाइक हो है, एभरेज सेगमेन्ट बाइक हो, त्यस्तो टप नच पर्फर्मिङ बाइक चाहिँ होइन होइन। सो त्यही हो, एभरेज बाइक, मेन्टेनेन्स खर्च सजिलो, अनि त्यसपछि अब आनन्दले बजेट फ्रेन्डली टुरिङ बाइक, अनि त्यसपछि अफरोडिङ अलिअलि गर्न खोजिराख्नु भएको छ भने चाहिँ yeah you can go for this bike होइन। अब हल्का you want र पावर, अनि त्यसपछि हल्का आनन्दको कम्फर्टेबल बाइकहरू, टुरिङ गर्नलाई मजाकै बाइकहरू चाहिन्छ भने चाहिँ you can go for KTM Adventure 250। अनि त्यसपछि अरू के के छ है यस्तै सेगमेन्टको बाइकहरू। सो त्यही हो केटा हो है त। ल म चाहिँ जो सेटिस्फाइडै छु है यो बाइकसित चाहिँ अहिलेसम्म। ल सो ल केटा हो त्यही हो, यो चाहिँ मेरो 1.5 इयर्सको ओनरसिप रिभ्यू हो होइन। अनि मैले के के कुराहरू चाहिँ भन्न छुट्याएको नि हुनसक्छ होइन, अनि केही कुराहरू भन्न छुटेको छ भने चाहिँ तपाईँहरूले अब मजाले कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। I will reply to all your comments होइन। अनि त्यही हो, it's overall a good bike. I am pretty happy with my bike. So hope you guys enjoy the video. This much for today. Thank you so much.